लाएर खाना खाने, अर्ग्यानिक यस्तो खाने हो कि गाउँघरको अर्ग्यानिक खाने टक्क लाएर। आसु, कहाँ कहाँ जानुभयो तपाईँ आज?
खाना खाना पाबो तिल्लानो छिथा पा राधा छि मैदा छि।
आज त कामले गर्दाखेरि ज्यान लाग्यो।
कोबर खोतो बि राछा तोपी। अझ तिनीम जा निक्याप छिना था नि बाबु निक्याप पान्डे भ्याक्ची। अब सिङ्गे पाइची। फेरि तिके राछाजी। फेरि तारे तन्दानाजी युबी सोतर नाजी युजी।
यस्तो बाटोबाट ल्याएको हेर्नु, यो बाटो बनाइरहेछ। यो गाडी त जाँदैन यार, यो यस्तोमा बाइक जान्छ र? जाँदैन, त्यहाँ ढुङ्गाले दिँदैन। फाइनली यो ठाउँसम्म आएपछि म फर्किँदैछु। अब फेरि पनि त्यही अफरोड ओह्रालो झर्नुपर्छ। अनि त्यसपछि हामी त्यहाँ गुम्बामा, किस्पाङको गुम्बामा तपाईँहरूलाई भ्लग्स बनाउँछु है।
Guys, One Piece back again.
पुष्प हो? ए ल, सन्चै हो? ए ल ल ल है। मेरो फ्यान्स फलोवर्सहरू हुनुहुँदो रहेछ। फेरि यहाँ चाहिँ रोड निर्माणहरू हुँदो रहेछ यतातिर चाहिँ। खास यो चाहिँ किस्पाङ गुम्बा भित्र छोर्तेन बनाएको छ, यो पोखरी बनाएको छ है। ल हामी अब यहाँ एकछिन बस्छु। यो पोखरीको चाहिँ म ड्रोन उडाउँछु साथीहरू। म लास्टै थाकेर पुरै थकित भएर बसिरहेको छु, अब ड्रोन उडाउँछु।
एन्टी लाइट परेर समस्या भयो। यो एन्टी लाइट परेर चाहिँ यो यसको चाहिँ पुरै लाइट पुरै चम्क्यो क्या। अनि हेर्नु पुरै छोर्तेन पुरै है, छोर्तेन एउटा शालिग छोर्तेन बनाएको रहेछ। पोखरीमा तपाईँहरूलाई चाहिँ यो एक राउन्ड मार्छु ल। तपाईँहरू को को चाहिँ यो ठाउँमा आउनुभएको छ, हजुरहरू आउनु भएपछि यो ठाउँमा एकचोटि मजाले घुम्नु। ल हेर्नु, म एक राउन्ड मार्छु है। यो आजभोलि बर्खाको कारणले गर्दाखेरि यो बर्खामा चाहिँ यो यस्तो दामी हुन्छ, पानी ठुलो भल हुन्छ, तर आजभोलि चाहिँ पानी छैन। अनि त्यही भएर यस्तो भएको हो। पानी भयो भने चाहिँ यो पुरै निलो हुन्छ। कतिजना किस्पाङ गाउँपालिकाको हुनुहुन्छ, सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। कति मिटर छ हौ यो? ल, एक्लै हिँडेर घुमेको खाएको छुट्टै मजा आउँछ, एक्लै हिँडेको छुट्टै आनन्द आउँछ। सानो बेलामा यो दलदल हो, एक किसिमको यो दलदल हो। यो दलदलभित्र हामी भित्र जान मिल्दैन पनि, सकिँदैन पनि। अनि भित्र छिर्यो भने यहाँ गाडिन्छ। अनि यहाँ भैँसीहरू भित्रहरू गयो भने त्यो पनि गाडिन्छ, बाहिर निस्किँदैन। पुरै के दलदल छ अरे के यो। अनि हेर्दाखेरि पनि त्यस्तै लाग्छ, तर मान्छे पनि गएको रहेछ जान त। ए, त्यो ढुङ्गासम्म जाँदो रहेछ मान्छेहरू। ए, यो दलदल भन्थ्यो त। मेलाहरू लाग्छ यो ठाउँमा। अनि एकैचोटि फ्युग्री र यसको चाहिँ यो मेला लाग्ने हुन्छ। अनि यो मेलाको बेलामा पनि पूजा हुन्छ। अनि यहाँतिर यो पूजा हुन्छ, दुध चढाउँछ। ए, यो भित्रतिर पनि उ छ कि थानहरू हो, यो एक किसिमको थान हो है। पानी आउने ठाउँ पनि गजब बनाएको छ। ल, यस्तो छ। म कुन ठाउँमा जान्छु, के जान्छु, म ठेगान हुँदैन, किनभने जिन्दगी भनेको एक्लो हो, कसैको आशमा बस्नु हुँदैन। हामीले सकेको अरूले सहयोग गर्ने हो, कसैको आश बस्ने होइन, कसैको माया प्रेममा पनि फस्ने होइन। पुरै म त अब साधु बनेको हो। अब टक्क लाएर यो माया प्रेम यो मोह भनेको सब नौटङ्की मात्रै हो। तिमी बिना बाँच्न सक्दैन भनेको सब भ्रम मात्रै हो, स्वार्थ मात्रै, माया मात्रै हो साथीहरू, होइन? गुरु रिम्पोछेको मूर्ति एकदम दामी बनाएको छन् गुरु रिम्पोछेको मूर्ति। अब हामीले यहाँको हजुरलाई भ्लग्स त देखाएँ, ड्रोन सट पनि देखाएँ। अब हामी छुट्टिन्छौँ। अब फेरि हामी माथि दुम्बङमा जान्छौँ। यस्तो दामी ठाउँ छ दुम्बङमा, त्यहाँको चाहिँ मजाले भिडियोहरू बनाउँछु, टिकटक भिडियोहरू बनाउँछु ल। माथिको चाहिँ रोड बिग्रेको छ अरे, त्यसपछि चाहिँ म तल पुग्नुपर्छ, फेरि घुमेर जानुपर्छ, पुरानो रोड चाहिँ जोड्न जानुपर्छ। उता बाटो बिग्रेको छ नि त, त्यही भएर हो क्या। ल, यहाँ चाहिँ रोड रहेछ साथीहरू, यहाँबाट जानु पर्यो। गाइस, म यस्तो पुरै अफरोडमा आइपुगेको छु। आइटेरिका, पुरै बेजोक, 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 हैट तेरिका। ल हेर्नु त, यस्तोमा आएको छु यार, बाटो बेजोक छ नि। हैट तेरिका, पुरै अफरोडै अफरोड छ साथीहरू। हैट, आइ, भोक पनि लागिसक्यो। अब बजारमा केही खानेकुराहरू लगेर जानुपर्छ। यस्तो बिग्रेको बाटो, हैट तेरिका। ल हेर्नु त, खोइ त यहाँ एउटा फुच्ची बस्छु भन्थ्यो, खोइ त फुच्ची कहाँ गयो? टिकटक बनाउने हामी, होइन त? टिकटक बनाउन जाने? ऊ पनि आएको छ। अब हामी उता जान्छौँ, माथि टिकटक बनाउने ठाउँमा जान्छौँ साथीहरू। त्यहाँ मजाले, मलाई चित्त बुझेकै छैन कि हिजोको। लानु पर्यो। चिम्बा पर्ले पुगी के। अनि माम चाउजो खाए? ए, चाउजो, उजो वाइ वाइ चाउजो नै। बुली। ए, सोम्बो, सोम हो। अनि असल चुर्यो। लास्टै पछि आवाङले चेक जेप खाल आर्यो। अलि हामीले चाहिँ खाजाहरू किने, चिसोहरू किने, अनि मेरो त मुखै पिरो भइरहेछ। चिसो किन्यो, अनि चिज बलहरू किन्यो, चाउचाउहरू किन्यो। अब उता गएर खाजा खाने साथीहरू, डाँडामा बसेर।
ल, यो चाहिँ भेडा फार्मको घर हो। सरकारी भेडा 300 वटा छ अरे। मैले हिजो भिडियो बनाएको थियो नि त। ऐ तेरिका, हिजो पनि आएको थियो, मलाई चित्त बुझाएको थिएन। हिजो मौसम सफा थिएन अनि ड्रोन सटहरू लिन पाएको थिएन, त्यही भएर फेरि आज चाहिँ फुल चार्ज गरेर पुरै रिलोडेड तरिकाले आएको छु। साथीहरू, आज मैले जसरी भए पनि यहाँ मजाले भिडियो टन्नै बनाउनु पर्छ। फेरि पनि आज आयो यो बाटोबाट। हैट तेरिका, हैट तेरिका, अझै बाटो, हैट तेरिका, गुड्यो, गयो, गयो, गयो। हिँड्नलाई गाह्रो छ नि त। हिजो पनि आएको थियो तर चित्तै बुझेन यार यो ठाउँमा आएपछि त मस्तले। हिजो पानी पनि पर्यो अनि हामीलाई यो ठाउँमा घुम्नको लागि। आज त मौसम सफा छ, क्लियर छ एकदम। आज त दामी तरिकाले ड्रोन सट उडाउँछु। हैट तेरिका। बाटो चाहिँ पुरै अफरोड हो, तर यो स्कुटी जस्तो पनि जाने रहेछ, जस्तो पनि जाने रहेछ साथीहरू। स्कुटीहरू चलाउनै पाएन, मजाले टिकटक बनाउनै पाएन यहाँ है। मलाई त फेरि पुरै चित्त बुझ्ने गरी चाहिन्छ। ओ my God, क्या यस्तो यस्तोमा होइन स्कुटीहरू चलाउँदाखेरि यसरी हिँड्न पाउँदाखेरि क्या मजा आउँछ साथीहरू। ल, ओ my God, हिजो हामी यसरी नै यहाँबाट गएको हो। म अहिलेतिर पुरै म यहाँको स्पेसल ड्रोन सटहरू लिने हो क्या, यहाँको स्पेसल ड्रोन सटहरू लिन्छु, पुरै ड्रोन उडाएर पुरै सिनहरू क्याप्चर गर्छु, स्कुटीमा कुदेको भिडियोहरू बनाउँछु कि म साथीहरू। न चाउचाउ नै हजुर ए ल धेरै छ हो। कसम भोक लाग्यो यार, भोक लाग्यो। पहिला भोक मेटाउँछु, त्यसपछि मेरो पुरा ड्रोन सटै ड्रोन सट हान्छु।
हामीले टिकटकको भिडियोहरू बनायो नानीसँग, कस्तो लाग्यो भन त काकासँग?
रमाइलो भयो अनि भिडियो पनि बनायो, फोटोहरू पनि खिचियो।
हो र? रमाइलो छ? नानी आज मलाई एकदम हेल्प गर्यो है नानुले।
अनि क्यामेराम्यान।
आज कतिवटा भिडियो बनायो थाहा छ? मेरो टन्नै बनाएँ।
टन्नै छ।
नानुले मलाई एकदम क्यामेरामा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आज यति धेरै बनाएँ कि टिकटक भिडियोहरू बनाएँ अनि त्यसपछि ड्रोन सटहरू हानेँ, यस्तो रमाइलो भयो कि साथीहरू। हात पनि चिसो भयो, अघि घाम लाग्ने बेलामा त काइदा थियो, अहिले चाहिँ पुरै माथिबाट चिसो आयो क्या। अनि त्यही भएर अब हामी घर जाँदैछौँ। अनि त्यहाँ गएर अब आगो ताप्ने, बस्ने, भिडियो एडिटहरू गर्ने, त्यही त हो नि काम। भिडियो एडिट गर्नु पर्यो, एडिटर छैन साथीहरू। हट्टेरिका। हिजो राति राति हिँडेको साथीहरू, आज पनि, आज यो यहाँ पुल हाल्दै रहेछ। अब बर्खाको बेलामा यो खोला ठुलो हुन्छ नि त, बर्खा बेलामा तर्न सक्दैन, त्यही भएर पुल राखेको हो यो। अब कहिले बन्छ खै पुल त। ल, यस्तो छ बाटो। आमामामामा यार, बाटो यस्तो छ ल हेर्नु है, बाटो यस्तो छ। ल, ए बाटो स्कुटी हाल्नुपर्ने यस्तो बाटोमा, के भन्नु अब। ल हेर्नु त, अब एक्लैले त सक्दैन हौ यो, उकालो चाहिँ चढ्दैन, ओह्रालो चाहिँ झर्छ होला यो। हेट, ए, मेरो बाइक लिएको भए त, अब मेरो बाइक हिमालयन बाइक लिएको भए त के हुन्थ्यो साथीहरू, कसम यार। ओमै झन्नै। ओइट, एट, कान्छी मर्न्यु, ए मर्न्यु ल। हो। पखै, यो चाहिँ अलि ठाडै छ यार। ल, आमामामा यार, घोस्रेर पो जान्छ त। ल, ल, ल। हैट्टा। ल। आमा, यस्तो बाटोबाट ल्याएको। हेर्नु, यो बाटो बनाइरहेछ। यो गाडी त जाँदैन यार यो। यस्तोमा बाइक जान्छ र? जाँदैन। त्यहाँ ढुङ्गाले अलि दिँदैन। यहाँ पुल बनाउँदैछ कि, यहाँ पुरै यहाँ झर्ना पनि हुन्छ। यो झर्नाको मुनि हो यो पुल बनाउँदैछ। ल हेर्नु पुरै। ल बाटो फेरि यस्तो छ फेरि, ल हेर्नु त यहाँ माथि। बजरङ्ग बली। ओ छु। हो, ल आऊ यता। ल। फेरि पानीको छिर्का पनि हान्यो यार। अहिले त पानी पनि पर्न लागेको छ। आपै यस्तो नि हुन्छ त भने कि। गाइस, म आइपुगेँ। पुरै अब घरमा थन्काउनु पऱ्यो नि त। तल थन्काउनु पऱ्यो नि अब। अब यतै बस्ने हो। ल, फाइनली घर आइपुग्यो। बस्ने ठाउँमा आइपुग्यो साथीहरू। पुरै ए स्कुटी पुरै पहाडमा कुदिरहेको छ स्कुटी। अब अहिले हामी आगो ताप्छौँ, बस्छौँ, अनि टिकटक लाइभ पनि बस्नु पर्ला पक्कै पनि। तरकारी पाक्दैछ साथीहरू। म अहिले खाना खाइसकेपछि टक्क लगाएर भिडियो एडिट गर्ने। अब ढिँडो खाने कि आज चामल? ए, चामलै पाकिसकेको छ। ठिक छ। तपाईँ? हुन्छ, होइन, होइन। त्यो ढिँडो नखाने भयो, होइन, होइन, त्यो पाकिसक्यो। म धेरै खाँदैन। आसु, कहाँ कहाँ जानुभयो तपाईँ आज?
खाना खाना पाबो तिल्लानो छि थापा, राधा छि, मैदा छि।
आसु त कामले गर्दाखेरि ज्यान लाग्यो।
कोबर खोतोपी, राछा तोपी। अझ तिनिम चा निक्याप छिना था नि बाबु, निक्याप पान्डे भ्याक्ची।
अब सिङगे पाइची। फेरि तिगे रछाजी। फेरि तारे तन्दा नाजी युबी सोतर नाजी युजी।
ल। काम गरेर हो कि त्यो ज्यान नलागेको त दाङमाने सेन हुन्छ।
दाङमाने या हो मोटा अरे बाबु, अछामरेन।
तर तपाईँहरूलाई रोग लाग्दैन नि त। रोग लाग्दैन त।
सिङ्गल।
हामीलाई ग्यास्ट्रिक हुन्छ, पेट ठुलो छ।
मिलाम त पेट नि। मेसेन आएर बाबु।
लाएर खाना खाने, अर्ग्यानिक, अर्ग्यानिक यस्तो खाने हो कि गाउँघरको अर्ग्यानिक खाने टक्क लाएर। अब पा पाउने समयमा चाहिँ पा हामी यसरी बनाएर खान्छौँ फेरि।
पा वैशाखतिर बा।
वैशाखतिर?
वैशाख।
ए।
तपाईँ र म, हामी कतिजना हुन्छ माथि, अहिले यार्सागुम्बाहरू हुन्छ नि त। त्यो बेलामा चाहिँ त्यहाँ पा पनि पाउँछ, अनि न्युरो पाउँछ, अनि सिस्नु त्यहाँ प्रशस्तै हो, होइन? अनि च्याउहरू नि प्रशस्तै हो। त्यहाँ बेला चाहिँ तपाईँको एक हप्ताको समय मिलाउने हो। त्यहाँ अर्ग्यानिक चिजहरू के अरे मात्रै खाने हो कि त्यहाँ।
म 10-15 दिन बसेर अनि विजय र म अनि पुरै अर्ग्यानिक अर्ग्यानिक खाएको हो नि पहिला।
त्यही त, फेरि पनि खाने हो कि फेरि। त्यही समय मिलाउने।
हामीले पाहरू खोज्ने, यार्सागुम्बा, पा, न्युरो, गाउँ, त्यो च्याउ। ए, च्याउ है?
अब च्याउ।
यसपालि पनि जाने हो, स्योर।
जाने हो।
कहाँ काम छोडेर पनि जाने हो, कस्तो रमाइलो हुन्छ त्यहाँ।
पोहोर साल म जान पाइनँ, यसपालि चाहिँ मैले पनि तपाईँको लागि समय मिलाएँ ल।
खै, जेठाले अब भने मात्रै हो, जेठा कहाँ कहाँ पुगिन्छ।
कहाँ पुगिन्छ तर केरो सुसेतर उजुरी।
हामी त, म चाहिँ जान्छु, तपाईँ गए नगए पनि कि विजय आउँछ कि पनि इजाले फकाएर भए पनि लान्छु नि। जेठाको त भर छैन।
होइन, म गइदिउँला, केही छैन। अब दाइहरूको लागि त त्यति पनि गर्न सकेन भने म नि, होइन?
तर त्यो बेलामा चाहिँ यस्तो अर्ग्यानिक के, त्यो ठाउँमा गएपछि त्यो पानी जुन पाहरू पाउने बेलामा होइन, त्यो बेलामा चाहिँ एकदम अर्ग्यानिक हुन्थ्यो कि।
यो चाहिँ हाम्रो किस्पाङ 1मा पाइने अर्ग्यानिक तरकारी सब्जी होइन, हरियो साग है। यो तेलमा नभुटिकन सिधै पानीमा चाहिँ हामीले हालेर पकाएको है।
हरियो गुरेस झन् पनि छ।
हाम्रो बहिनीले दन्काइरहेको है। ल त फेरि त्यतिले नपुग्ने होला आमालाई त फेरि।
के हो दाइ?
कप्तोसे तल धेरै।
काप्स्याजु
ए, खानुपर्छ फेरि। फेरि सुरु गरेँ।
के छ? ठिक छ?
यो मलाई चाहिँ यो गाउँको क्या, पानीमा पकाएको, फ्राई नगरेको एकदम राम्रो हुन्छ।
त्यहाँमेना बाबा।
यसले ग्यास्ट्रिक हुँदैन नि।
आधा
ग्यास्ट्रिक हुँदैन। कोठामा गएँ सुत्नलाई, खानासाना खाइयो। ल, मेरो बेटी यही हो है। खानासाना खाइयो, अब चाहिँ सुत्छु र फेरि पनि हामी भोलि भ्लग्स आउने नै छ। म सुत्छु र कस्तो लाग्यो आजको भ्लग्स, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। हामी फेरि पनि भोलि अर्को भ्लग्स लिएर आउनेछौँ। अहिलेको लागि बाई।